बल्ल आएको सब गयो होला,
Hello hello guys, welcome to my vlog है।
सबै गयो होला।
आज हामी लाइसन लिनुको लागि जाँदैछौँ है।
लाइसेन्स
नयाँ पार्टीले जे होस् नयाँ काम छिटो छिटो गरे जस्तो लागेर जे होस् यो लाइसेन्स आउनुको लागि कति वर्ष लाग्छ भन्थ्यो अरे प्रिन्टमा?
पहिला 3 वर्ष, पहिला 3 वर्ष,
कति 3 वर्ष लाग्छ भन्ने थियो। हामीले ट्रायल दिएको कति भयो?
अब त एक वर्ष जस्तै बढी भयो।
1 वर्ष भएन आएछ अरे भन्ने हल्ला भएर हामी लाइसेन्स निकाल्नु जाँदै गाइस।
तर अहिले चाहिँ एक महिना अगाडिकोहरू नै आयो भन्नु,
आएछ कि आएन, तर अहिलेको काम चाहिँ एकदम छिटै भयो जस्तो लाग्यो है हामीलाई।
आइसक्यो अरे,
लागिराखेको छ, त्यही नै हामी चेक गर्छौँ। 1 महिना अगाडि दिएकोहरू पनि आइराखेको छ अरे। काम गरे नेपालमा हुने रहेछ भन्ने कुरा नयाँ पार्टीले देखाइदियो है गाइस।
सबैको आइसक्यो
त्यही भएर हामी नि यसको समर्थनमा लागि परेका छौँ। जस्तै एसएलसीको रिजल्टहरू नि एकदम छिटो निकाल्यो, ए लाइसेन्सहरू पनि गरे, नेपालमा जे नि हुँदो रहेछ है।
एक महिना।
त्यही भएर हामी हाम्रो लाइसेन्स नि चेक गर्न जानेछौँ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। होइन, अब चाहिँ आज हामी चाहिँ कहाँ जाँदैछौँ भने हामी गण्डकी यातायात जाँदैछौँ। किन भन्दाखेरि हामी हाम्रो लाइसेन्स लिनलाई, र यो लाइसेन्स हामीले एकदम छिटो प्राप्त गरेका छौँ। जुन कार्य गरेको छ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कार्य गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले जुन कार्यको लागि उहाँहरूलाई पठाएका थियौँ उहाँहरूले त्यो काम छिटो र छरितो गर्नुभएको छ। यदि कामहरू अन्य दलहरूले नगरेकै कारणले पुराना दलहरू र यो दलको सकियोसबाट पालेका हौँ, यो सबैलाई जानकारी भएकै कुरा हो। र हामीले नसोचेको भन्दा छिटो पाएको लाइसेन्स आएको जानकारी पाएको हुँदा हामी त्यो लिनलाई हामी कार्यालयतर्फ लागेका छौँ है त। तपाईँहरू पनि आफ्नो लाइसेन्स आएको छ आएको छैन चेक गरेर कृपया गइदिनु होला। धेरै धेरै धन्यवाद
सबैलाई धन्यवाद है गाइस। हामी जाँदैछौँ। आएको छ कि आएको छैन त्यो चाहिँ थाहा छैन, आएको छ भन्ने सूचना पाएको कारण यति छिटो त नआउनु पर्ने हो भन्ने हामीलाई राखेको थियो। तर नयाँ पार्टीले जे होस् काम चाहिँ एकदम
राम्रो गरेको छ र
राम्रो गरेको छ। राम्रो र राम्रो भन्न सिक्नुपर्छ।
नराम्रो हामी यही पार्टीमा भए पनि यदि नराम्रो गऱ्यो भने हामीले नराम्रो भन्न नि सक्नुपर्छ। हामी यसको लागि लागि परेका छौँ। तपाईँहरूले पनि साथ सपोर्ट गरिदिनु होला, हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त।
धन्यवाद। ओइ पिएन क्याम्पस गेटतिर आइपुग्यौँ है हामी। हामीले पढेको ठाउँ कति वर्ष अगाडि? 20 वर्ष अगाडिको पढेको कलेज है।
22 वर्षै भयो 61मा पढेको, जस्तै हेऱ्यो भने क्याम्पस छोडेकै त्यत्रो, यस्तो छोडेको कता कति हो। यहाँको अहिले यार यहाँ अझै क्या हो, 80 रुपियाँ कि 60 रुपियाँ कति रुपियाँ प्लेट मोमो हो क्या त्यहाँ। राम्रै छ भन्दै थियो मोमो यहाँको। यता सर्टकटबाट जान पनि पानी डेन्जर होला, सर्टकट त्यहाँ यहाँ साइड साइडमा चाहिँ यार होला।
नदीको भुटुवा भुटको चिया पसल नाम नि के हो के हो यार है आज।
अन्त नदी कुरेर यता डेन्जर छ क्या, सब क्याफे र
चियाबारी नयाँ खोल्नु लागेको छ कि?
उतापट्टिको उसो क्या त्यहाँलाई त्यही प्याक हुन्छ, त्यस्तै बनाएर। यो दिउँसो लाइनमा डेन्जर धेरै चल्ने छ क्या क्याफेहरू। पहिला केही नै थिएन क्या हामी
बाल मन्दिर स्कुलतिर है, बाल मन्दिर स्कुल।
कालिके चौक
साँगुरो भयो क्या लास्ट है। यो बढाउनु पर्ने त यहाँ होला। बाह्र त खोइ को छ छैन, लास्टै ट्राफिक अलिकति जाम हुनुपर्छ, यहाँ त डेन्जर हो।
मेन सिटी भयो। महेन्द्र पुल पोखराको व्यस्त सहर, व्यस्त बिजनेसहरूको लागि एकदम। कति देशको छ यहाँ झन्डा? फाइनल्ली हामी यातायात कार्यालय आइपुग्यो गाइस। यातायात कार्यालयमा लास्टै भिड रहेछ। ए यस्तो लाइसेन्स लिनेको भिड, यस लाइसेन्स त आएको रहेछ। यति ठुलो भिड, लाइसेन्स त चेक गरेर लाइसेन्स त आएको रहेछ। यति ठुलो भिड देखेर हामी लाइसेन्स पछि अर्को हाम्रो नजिकै पोखराको नजिकै भएको कारण पछि लिन आउने निर्णय गरियो है गाइस। यो सब लाइसेन्स लिनेहरूको भिड हो। लाइसेन्स त आएको रहेछ एकैचोटि आयो। यति धेरै कति वर्ष थुप्रिएको लाइसेन्स एकैचोटि बाँड्ने भएको भएर यस्तो भिड। पहिल्यैदेखि राम्रो काम गरिदिएको भए त यस्तो भिड त हुन्थेन गाइस कि कसो। एकैचोटि फाइनल कति वर्षको लाइसेन्स एकैचोटि यस्तो स्मार्ट लाइसेन्स बाँडिदिएको भएर लास्टै भिड रहेछ। हामी अब पछि लिन आउने, अब यस्तो भिडमा अब के बस्ने, अब नजिकै रहेछ, आएको रहेछ। यति धेरै मान्छेहरूको भिड, आमा यो मान्छेहरूको पार्किङ गर्ने ठाउँै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई वान सेकेन्ड धन्यवाद, thank you.